नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई लोचन टेलिभिजनमा हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु। म सदा चाहिँ यहाँहरूको मनरूपी मस्तिष्कमा अनि ल्यापटप, कम्प्युटर, घर आँगनी, चोटा कोठा र तपाईँको म बेडमा उपस्थित भइसकेको छु दर्शकवृन्द। र यहाँलाई सर्वविदित छ उत्तमले के भन्ला भनेर एकदम यहाँहरू प्रतीक्षारत हुनुहुन्छ। दर्शकवृन्द, हामीले यहाँलाई क्रमबद्ध रूपमा रत्न विज्ञानको बारेमा व्याख्या गरिराखेका छौँ। रत्न के हो, रत्न जीवनमा के को लागि प्रयोग गर्नुपर्ने हुन्छ र रत्न कहाँबाट सृष्टिको क्रममा भयो र सृष्टिको क्रम सँगसँगै के ज्योतिष विज्ञानमा यो एसोसिएट छ भन्ने पनि जिज्ञासा यहाँहरूको हुन सक्दछ। हो दर्शकवृन्द, म पहिला यहाँहरूलाई चाहिँ जुन रत्न जुन रहेको छ, रत्न एकदम ज्योतिषमा अति बढी उपयोगी रूपमा रहेको छ। एक आपसमा यो एकदम संयोगको रूपमा रहेको छ। ज्योतिष विज्ञानले वैदिक विधिलाई पनि एकदम ग्रहण गरेको छ अनि वनस्पति विज्ञान अन्तर्गत वनस्पतिलाई पनि एकदम बढी प्रयोग गरेको छ। यदि तपाईँले सूर्य ग्रहको हवनादि कर्म गर्नु पर्यो भने अर्कको वृक्षको चाहिँ हवन गर्ने, केतुको गर्नु पर्यो भने दुबोबाट हवन गर्ने, शनिको गर्नु पर्यो भने पिपलको रुखबाटको जुन दाउरा समिधाबाट हवन गर्ने, वनस्पति र पर्यावरणमा पनि ज्योतिष विज्ञान छ। त्यसै गरी जेमोलोजी अन्तर्गतको जुन रत्न विज्ञान अति उपयोगी छ, जुन मैले यहाँलाई मेष राशि अन्तर्गत पनि एउटा व्याख्या गरिसकेको छु, तर पनि म यहाँ वृष राशिवालालाई व्याख्या गर्न चाहन्छु। किन भन्नुहुन्छ भने न यसले जात, न यसले धर्म, न यसले स्त्री, न पुरुष, कुनै पनि चिज रत्न विज्ञानले व्याख्या गरेको छैन। जो जात भयो, जस्तै हामीले हिन्दू कल्चर अनुसार हामी वैदिक विधि अपनाउँछौँ, अब मुस्लिमहरूले त वैदिक विधिहरू अपनाउनुहुन्न या क्रिस्चियन हुनुहुन्छ उहाँहरूले वैदिक विधि अपनाउनुहुन्न, उहाँहरूले रत्नलाई एकदम बढी प्रायोरिटी दिनुहुन्छ। तसर्थ दर्शकवृन्द, रत्न सुरुवाती क्रम नै समुद्र सतहद्वारा नै निकालिएको मानेको छ। एउटा आइल्यान्ड टापुमा रहन्छ अनि एउटा चाहिँ एकदम समुद्रमा रहन्छ। जुन अहिले मैले मुङ्गाको बारेमा व्याख्या गर्दा किराको गुणबाट निकालिएको चिज जस्तै आज म तपाईँहरूलाई वृष राशिको बारेमा व्याख्या गर्न गइराखेको छु। वृष राशिको राशि स्वामी शुक्र। शुक्र भन्ने बित्तिकै शुक्राचार्य ऋषि हुनुहुन्छ, जुन कि दानव यादि जति हुनुहुन्छ ती दानवहरूलाई शिक्षित बनाउने नै शुक्राचार्य नाम गरेको ऋषेश्वर हुनुहुन्छ। र शुक्राचार्य दानवका गुरु अनि बृहस्पति भन्नुभएको चाहिँ देवताका गुरु। बृहस्पति र अनि शुक्र एक आपसमा शत्रु ग्रहको रूपमा पनि मानिन्छ। यदि बृहस्पतिले शुक्रलाई अति पेल्यो भने तपाईँले डायमन्ड हिरा प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँको राशि वृष राशि र तुला राशि छ भने तपाईँले आफ्नो राशि स्वामी प्रयोग गर्दाखेरिको अवस्थामा हिरा प्रयोग गर्न सक्नुहुन्छ। अर्को पक्षमा शुक्र एकदम नीच रूपमा भयो, जो नीचत्व ग्रह भयो भने पनि तपाईँले शुक्रको स्वामी हिरा प्रयोग गर्न सक्नुहुन्छ। शुक्र उच्च छ भने तपाईँ आफूले त्यति हिरा प्रयोग गर्नु पर्दैन कुण्डली अनुसार। र दर्शकवृन्द, सबभन्दा रत्नमा अति महँगो रत्नको रूपमा मानिन्छ हिराको लागि। हिरा 1 सेन्ट बराबर अति ओरिजिनल नै भयो भने लाखौँ रुपियाँको दामहरू पनि रहन्छ। त्यस्तो हिरा दर्शकवृन्द आज हामीसँग नेपालका अत्यन्त पुराना गङ्गाराम न्यौपानेका सुपुत्र प्रमोद कुमार न्यौपानेजीले हामीलाई उपलब्ध गराउनु भएको छ। र उहाँहरू स्टार जेम अन्तर्गत नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली र देश विदेशमा पनि उहाँहरूले सप्लाई गरिरहनु भएको छ। र उहाँहरूको स्कुलमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। किन भन्नुहुन्छ भने जसले सत्य कर्म गर्छ त्यो धेरै लामो समयसम्म टिक्छ, यदि कसैले असत्य कर्म गर्छ भने त्यो नाशवान भएर जान्छ। त्यस्तै दर्शकवृन्द, हामीसँग त्यस्तो खालको यति ओरिजिनल जुन डायमन्ड अर्थात् हिरा छ, तपाईँहरूले अहिले यहाँ क्यामेरामा देखिरहनु भएको छ यो हिरा दर्शकवृन्द, जुन कि हातले उचाल्दाखेरि पनि कतै कतै लकपक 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 जस्तो भइराखेको अवस्था पनि छ। र अब यसको काम के हो त? यसको काम दर्शकवृन्द तीनवटा काम हिराबाट हुन्छ। एक त मन जुन विचलित भएको हुन्छ मान्छेमा, त्यो मनलाई शान्ति ल्याउने काम गर्छ हिराले, नम्बर 1। र नम्बर 2, हिराको अर्को काम पनि छ दर्शकवृन्द, जुन कि परमार्थिक जीवनमा पञ्चभौतिक शरीरलाई मुक्ति भुक्ति प्राप्त गर्ने पनि यसले काम गर्छ। हिराको पानी बिहान बिहान जुन एक गिलास तपाईँले हिरा राखेर यदि जल तपाईँ आफूले ग्रहण गर्नुभयो भने भित्र भएको जुन विकृति विसङ्गति र तपाईँ हामीले केही अल्कोहल अर्थात् हिंसात्मक चिजहरू अर्थात् हामीले अरू जे चिजहरू अभक्ष्य चिज भनेर भनौँ, अभक्ष्य भन्दा खान नहुने चिजहरू, मानव मात्र भइसकेपछि जुन खान नहुने चिज यदि खाएका छौँ भने पनि त्यो जुन भित्रको जुन एकदम नराम्रो विकार छ त्यो विकारलाई पनि हिराले नाश गरिदिन्छ। यदि सक्नुहुन्छ भने तपाईँ बेलुका यो हिरा राखिदिनुहोस्, बिहान उठेर सर्लक्क उठेर पानी पिउनुहोस्, एकदम मुखै नधोइकन पिउनुहोस्, तपाईँको लागि रोगबाट तपाईँ निकै टाढा भएर जानुहुन्छ। नम्बर 1। नम्बर 2, जुन मनरूपी मस्तिष्क शान्ति यो हिराले लिएर आउँछ। दोस्रो कार्य हिराले गर्यो। तेस्रो कार्य दर्शकवृन्द, जब शुक्र ग्रह एकदम वक्री रूपमा रहेको छ, शुक्रको डिग्री जुन एकदम लो रूपमा रहेको छ, शुक्रले काम गर्न सकेको छैन, शुक्रको ग्रहको बल प्रभावको कारणले गर्दा सन्तान नहुने पनि दोष हुन्छ। जुन शुक्र भनेको चाहिँ कस्तो छ भने शुक्र कीट, सजिलो भाषामा भन्नुपर्दाखेरि जुन बीज जुन उत्पत्ति नभएको हुन्छ, जसले गर्दा सन्तानहरूमा कोही लुतालङ्गडा हुने, कोही अलि जन्मिन गाह्रो हुने, केही समस्या हुने, त्यो हिरा धारण गर्नाले अथवा हिराको पानी पिउनाले पनि त्यो मुक्ति भुक्ति प्राप्त यसले र जाय जन्म सन्तानको लागि राम्रो गर्ने अवस्था हिरामा रहन्छ। तसर्थ हिरालाई अब धारणा कहिले गर्ने र अनि साथसाथै कुन औँलामा लाउने, यो जिज्ञासाहरू यहाँहरू समक्ष रहन्छ। अब मैले तपाईँहरूलाई फेरि अलिकति ध्यानलाई पामतर्फ अर्थात् हस्तविज्ञानतर्फ लिएर जानुपर्ने हुन्छ। जुन हस्तविज्ञान जुन रहेको छ यो हातको रेखा र हातको रेखामा दर्शकवृन्द शुक्र पर्वत, बढी विशेष गरेर यसलाई शुक्र पर्वतको रूपमा मानिन्छ र शुक्र पर्वत यो सँगसँगै दर्शकवृन्द शुक्र पर्वत मङ्गल र सूर्य साथ पनि युक्त रहेको हुन्छ। अब बुढी औँलामा हिरा लाउँदाखेरि त अलि अशोभनीय जस्तो महसुस हुन्छ, त्यसले गर्दाखेरि दायाँ हातको साइली औँलामा जुन अहिले हामीले लगाएका छौँ, यहाँ देखिरहनु भएको छ, यो पनि मोटामोटी मलाई लागे अनुसार यो ओरिजिनलै हुनुपर्छ, जस्तै सेन्ट यसरी आउँछ दर्शकवृन्द जुन। तसर्थ अब यो मनरूपी मस्तिष्कमा चाहिँ शुक्र जुन नसा जुन हुन्छ त्यो नसा मनरूपी मस्तिष्कमा पुग्छ अनि यो सिधै तपाईँको पेटबाट अनि गएर अण्डकोशमा गएर चाहिँ यो एकदम जोडिएको हुन्छ। मानव मात्रको अण्डकोशमा चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, जुन शुक्राचार्यको कारणले गर्दाखेरि सन्तान उत्पत्ति हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई यस्ता यस्ता प्रब्लमहरू छन् भने दायाँ हातको सकेसम्म तपाईँले साइली औँलामा धारणा गर्नुहोस् अनि वैदिक विधि अन्तर्गत शुक्रको जुन मन्त्र रहेको छ त्यो वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा धारणा गरेर शुक्रबारको दिनमा तपाईँले लगाउनु पर्ने हुन्छ। शुक्र ग्रह र 7 बारमध्ये शुक्रबार पनि यसमा रिलेटेड भएको छ। र साथसाथै अब यसमा धातु कुन प्रयोग गर्ने, फेरि यहाँ पनि जिज्ञासा उत्पन्न हुन थाल्छ। धातु भनेको जस्तै रिङ बनाउँ, औँठी बनाउँदाखेरि कुन प्रयोग गर्ने भन्दाखेरि सकेसम्म यहाँले 18 क्यारेटको गोल्ड प्रयोग गर्नुहोस्, भएन भने 22 क्यारेटको गर्नुहोस्। त्यति चाँदी फलाम पञ्चधातुमा भने हिरालाई त्यति शोभनीय मानिएको छैन दर्शकवृन्द। र अर्को पक्षमा हिरालाई दर्शकवृन्द तपाईँले सित्तिमित्ति अशुद्ध भने नराख्नुहोस्। अशुद्ध भनेको जस्तै तपाईँ आफूले बिहानको समयमा मुख नधोइकन खानेपिने गर्ने, अर्थात् तपाईँको चाहिँ अभक्ष्य चिजहरू जस्तै जे चिजहरू पनि खाइदिने अथवा त्यसले टच यदि छोइदिने गर्नुभयो भने हिरा हराएर पनि जान सक्छ। फेरि यो त्यस्तो चिज हो जसको सम्मान जसलाई हामीले बोलाएका छौँ, लिएका छौँ, धारणा गरेका छौँ, राखेका छौँ, त्यसलाई ससम्मान दिनु नितान्त आवश्यकता पनि रहन्छ। तसर्थ हिरालाई सम्मानपूर्वक तपाईँले धारणा गरिसक्नुभएको खण्डमा या गरेर तपाईँले फाइदा लिई पनि सकेको हुनसक्छ। यदि गर्न बाँकी नै छ भने पहिला गुड एस्ट्रोलोजरलाई तपाईँले आफ्नो चिना देखाउनुहोस्। चिनामा कहाँ कहाँ कुन कुन ग्रहहरू बिग्रेका छन्, शुक्र ग्रहले कता काम गरेको छैन, शुक्र ग्रहले कहाँ काम नगरिराखेको अवस्था छ, हो त्यो पत्ता लगाइसकेपछि हामीले यसलाई धारणा गर्नुपर्ने हुन्छ। र यो विशेष गरेर दर्शकवृन्द हामीलाई पश्चिमा मुलुकहरूबाट आउने गर्दछन् र विशेष भारतवर्षबाट पनि हिरा नेपालमा आउँछ। तर नेपालमा पनि त्यस्ता खानीहरू धेरै छन् दर्शकवृन्द, तर उत्खनन हुनु भने सकेको अवस्था र प्रतीत छैन। यदि राष्ट्रले चाहेको खण्डमा यो उत्खनन र राम्रो पक्षमा रहन्छ। र साथै दर्शकवृन्द मसँग दोस्रो अर्को हिरा पनि रहेको छ। देख्दाखेरि दर्शकवृन्द तपाईँले सुन पसलहरूमा अर्थात् स्टोन पसलहरूमा छ्यास छ्यास्ती हिराका रूपहरू देख्न सक्नुहुन्छ। त्यो मध्येमा एउटा हामीसँग छ जसलाई हामीलाई स्टार जेम्सले हामीलाई प्रोभाइड गरिदिएको छ। एउटा ओरिजिनल प्रोभाइड गरिदिएको छ, अर्को डुप्लिकेट पनि प्रोभाइड गरिदिएको छ। देख्दा उस्तै लाग्छ दर्शकवृन्द, अहिले मैले व्याख्या गरेँ नि यहाँलाई, मानव देख्दाखेरि उस्तै लाग्छ, कसैको केही काम भएको हुन्छ, कसैको केही काम हुन्छ, कसैको केही विविध थरीका कामहरू हुन्छन्। हो त्यही काम अन्तर्गत यो भने तपाईँको आफ्नो सोको लागि लेडिज मान्छेले कानमा लाउन सक्नुहुन्छ र पुरुष मान्छेले दायाँ हातको अब धेरै रकम जसले लगानी गर्न नसक्ने हुन्छ उहाँले पनि दायाँ हातको साइली औँलामा प्रयोग गर्न सक्नुहुन्छ। र अर्को पक्षमा जस्तै यसको भने त्यति साह्रो केही काम र औचित्य छैन, यो सिसाद्वारा निर्माण भएको हो र त्यो सिसाको त्यति साह्रो औचित्य चाहिँ दर्शकवृन्द नहोला कि जस्तो लाग्छ। तसर्थ मैले यहाँलाई दुईटा क्वालिटी दुईटा पेपरमा देखाएको छु। जस्तै यो सिसा यहाँले देखिरहनु भएको छ, भरिएको पानी देखिएको छ, त्यसको र यसको आकार प्रकार उस्तै उस्तै देखिन्छ, बुझ्नु कि बुझ्नु भएन। र अब यो ओरिजिनल सिन्ट्रम छ होला, यो तपाईँ आफूलाई क्यामेरामा तपाईँले देख्न सक्नुहुन्न र यो क्रम सँगसँगै तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ एउटा ओरिजिनल सिन्ट्रममा जस्तै हेर्नुहोस् 1 2 3 4 5, 5 3 15 सेन्ट अर्थात् 1 सेन्ट 1.5 सेन्ट 1 सेन्ट 1.5 सेन्टको हिसाबमा यो हालेको छ, जुन कि 18 क्यारेटको गोल्डद्वारा यो निर्माण भएको छ। दर्शकवृन्द, कहीँ तपाईँ छुट्दै पो हुनुहुन्छ कि, कहीँ तपाईँ आफू चाहिँ एकदम अलिकति बढी समस्या र अप्ठ्यारोमा पनि हुनुहुन्छ कि, तर त्यो भने तपाईँ आफूले विचार गर्नुहोस् है। रत्न त्यस्तो चिज हो जसले कसैको न कसैको भाग्यलाई तुरुन्ती चाहिँ तपाईँको बदलिदिन्छ। हेर्नुहोस् यहाँ, त्यसरी बदल्ने चिज हो, तर हामीले चिज के हो त्यो भने हामीले पत्ता लगाउनु पर्ने आवश्यकता हुन्छ। त्यसको लागि फर्स्ट अफ अल त गुड एस्ट्रोलोजरको आवश्यकता पर्यो। अनि दोस्रो दर्शकवृन्द, जुन रत्न बेच्ने व्यक्ति पनि त्यो खालको हुनु पर्यो जसले आफ्नो रत्नको बारेमा बुझेको छ र आम पब्लिक र आम जनमानस समक्ष पुर्याउन सकोस्। तसर्थ हिरा त्यस्तो चिज हो जुन कि विवाहको दाइजोमा दिइन्छ। किन दिइन्छ भने वरवधुको शान्तिको लागि दिइन्छ, एक आपसमा वरवधुहरूको मिलनको लागि दिइन्छ हिरा, जुन कि ठुल्ठुला खानदानी परम्परा राजघरानाहरूमा हिरा दिने प्रचलन रहेको छ र हिराका गरगहनाहरू लगाउने प्रचलनहरू रहेको छ। यो किनभने वरवधुको शान्तिको लागि, इष्टमित्रको शान्तिको लागि, उसको जुन बालबच्चाहरू पैदा हुन्छन् ती बालबच्चाहरू अति उपयोगी र अति राम्रा सद्गुणी नैतिकता आचरण र सदाचारयुक्त बनुन् भनेर जुन शुक्राचार्य नाम गरेका ऋषिको एउटा आँखो नहुँदाखेरिको अवस्थामा पनि सारा बृहस्पतिसँग चाहिँ तपाईँको सञ्जीवनी नाम गरिएको बुटीलाई उहाँले जुन प्रयोगमा लिएर आउनुभएको थियो, त्यो सञ्जीवनी नाम गरेको बुटी बृहस्पतिले जब खोसेर लिएर जानुभयो, किन आज दानवहरू मात्रै बाँचिरहेका छन् भन्दाखेरि त्यही हिरा मार्फत नै यो कार्य भएको कारणले गर्दाखेरि नै दर्शकवृन्द हिरालाई अत्यन्त बढी महत्त्वपूर्ण रूपमा मानिन्छ। र यहाँहरूलाई अर्को जिज्ञासा पनि होला, हामी त लेडिज, हामीले राइटमा लाउने कि लेफ्टमा लाउने भन्ने पनि तपाईँहरूको अर्को जिज्ञासा हुनसक्छ। चाहे तपाईँ स्त्री हुनुहुन्छ चाहे तपाईँ पुरुष हुनुहुन्छ। किन भन्नुहुन्छ भने यो राइट अङ्ग अर्थात् हाम्रो दायाँ भाग भनेको आफ्नो भाग हो यो। त्यसले गर्दाखेरि जति पनि सर्कुलेसनहरू चल्दछन् यो दायाँ हातबाट चल्ने भएको कारणले गर्दा दायाँ हातमै तपाईँ आफूले लगाउनुहोस्। र एकजना व्यक्ति बराबर अब तपाईँको आफ्नो राशि रत्न लगाउन सक्नुहुन्छ, हिरा लगाउनु भयो, अथवा अर्को ग्रह कुनै बिग्रेको छ, मानौ तपाईँलाई शनि बिग्रेको छ भने तपाईँले निलम पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि साथसाथै अर्को रत्न फेरि यदि यहाँको मङ्गल पनि बिग्रियो, मङ्गल वक्र भयो, विद्या बुद्धिहरूमा बाधाहरू दियो, जागिर र उन्नति प्रगतिमा समस्याहरू दियो भने मुङ्गा पनि तपाईँले साथसाथै प्रयोग पनि गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, कहिलेकाहीँ हाम्रा यस्ता जिज्ञासाहरू पनि आउँछन् हाम्रा आदरणीय दर्शकहरूका। कस्ता जिज्ञासा भन्नुहुन्छ भने मैले यहाँ मोती लगाइराखेको छु दायाँ हातको कान्छी औँलामा, अनि मैले फेरि साइली औँलामा चाहिँ मैले यदि मुङ्गा लगाएँ भने यो दुइटाको टकराव हुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ। दर्शकवृन्द, टकराव हुँदैन, धातुमा टकराव होला, तर हामीसँग जुन नसा जुन बनेको छ, जुन यो चन्द्रमा पर्वतबाट बनेको रेखा फरक छ, मङ्गल पर्वतबाट बनेको फरक छ, शनि पर्वतबाट बनेको फरक छ, बृहस्पति पर्वतबाट बनेको फरक छ, राहु केतु र अनि शुक्र पर्वतबाट बनेका जति पनि नसाहरू जुन छन् त्यो फरक हुने हुनाले कुनै पनि त्यस्तो खालको प्रब्लम र समस्या अप्ठ्यारा पक्षहरू भने अवश्य पनि नपर्ने भएको कारणले गर्दा यदि तपाईँको राशि वृष राशि र अनि तपाईँको राशि तुला राशि छ भने यी दुई राशिका स्वामी भनेको शुक्र ग्रहको रूपमा मानिन्छ। तसर्थ शुक्रलाई फेरि ब्राह्मण ग्रहको रूपमा पनि लिएको छ र त्यही भएको कारणले गर्दाखेरि सेतो चिज, सेतो वस्त्र तपाईँ आफूले धारणा गर्न सक्नुहुन्छ र हिरालाई शुक्रबारको दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर धारणा गर्नुभयो भने तपाईँको भाग्य अवश्य पनि चम्किन्छ।